नमस्कार, म डाक्टर मुक्ति आचार्य, मानसिक रोग विशेषज्ञ, नोबल मेडिकल कलेज विराटनगरबाट बोल्दैछु। आज हाम्रो समाजमा धेरै व्यक्तिहरूलाई लागिरहेको मानसिक रोगको बारेमा भ्रम र त्यो भ्रमको चिरफार गर्दै सत्यको बारेमा हजुरलाई आज यो कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र केही यस्ता भ्रमहरू छन् जसको बारेमा हामी विशेष छलफल गर्ने गरेका छौँ। सर्वप्रथम धेरैजसो व्यक्तिहरूलाई लाग्छ मानसिक रोग भनेको केवल कमजोर मानिसको समस्या हो त? वास्तवमा यो एउटा भ्रम मात्र हो। वास्तविक कुरा गर्दाखेरि मानसिक रोग कुनै व्यक्तिको कमजोरीपनले होइन, यो एउटा स्वास्थ्य अवस्था हो जसमा मानिसको रसायन परिवर्तन हुन्छ। यो कहिलेकाहीँ वंशाणुगत पनि हुनसक्छ र धेरैजसो जीवनशैलीमा आएका कठिनाई एवं जटिलताका कारणले यो रोग हुने गर्छ। र त्यस्तै जनसमुदायमा अर्को एउटा भ्रम छ जसमा मानसिक रोग सधैँ जीवनभर रहन्छ भन्ने कुराहरू छ। यो भ्रमको वास्तविकता के छ भन्दाखेरि धेरै मानिसलाई उपचार र सहयोगले पूर्ण रूपमा सुधार गर्न सकिन्छ र केही अवस्थामा मानसिक रोग लम्बिन सक्छ, तर सही उपचार र सहयोगले यसलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न सकिन्छ। र यसकारण हामीलाई मानसिक रोग जीवनभर रहन्छ भनेर व्यवस्था गर्नुको साटो नजिकको मानसिक रोग विशेषज्ञलाई भेटाउँदा उसको जीवनशैलीमा विशेष परिवर्तन आउँछ। साथसाथै अझ धेरैजसो व्यक्तिहरूमा मानसिक रोग एकदमै दुर्लभ हुन्छ भन्ने छ। यो सबैलाई मानसिक रोग हुँदैन भन्ने एक किसिमको हाम्रो समाजमा गलत धारणा छ। वास्तवमा त्यस्तो होइन। मानसिक रोग हामी जो कोहीलाई पनि हुनसक्छ, चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे बच्चा होस्, चाहे वयस्क होस्, चाहे युवा अवस्था होस्, चाहे वृद्ध अवस्था होस्, अथवा चाहे ठुलो धनी मान्छे होस्, चाहे त्यो गरिब निमुखा किनाउनु होस्, चाहे मध्यम वर्गको कुनै पनि वर्ग, चाहे कुनै जात जातिहरू, कुनै पनि समुदायलाई यो रोग लाग्न सक्छ र कुनै पनि बेला यो रोगले समाउन सक्छ। जीवनको कुनै पनि समयमा यो रोग हुन सक्छ। त्यस कारणले यो एकदमै दुर्लभ हो भन्ने किसिमको भ्रम हो र यो दुर्लभ नभएर जताततै हाम्रो समाजमा जो कोहीलाई पनि हुन सक्छ भन्ने हामीले बुझ्नु जरुरी छ। तसर्थ यो सबैलाई जानकारी होस्, यो सत्य के हो, भ्रम के हो भनेर हाम्रो समाजमा सबैलाई यो बारेमा जानकारी होस् भनेर कार्यक्रम रहिदिनु भयो। अन्त्यसम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।